अहिलेको सत्ता समीकरणमा रहेका ठूला दलहरूले सानालाई पेल्न खोज्ने, साना दलहरूले ठूले दल सरहको भागबण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्ति प्रिय भइरहँदा भर्खरै गठन भएको सरकारमा संकट देखिएको छ। सहकारी प्रकरणमा सत्ता र प्रतिपक्ष बीचको टसलले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल थप सकसमा देखिएका छन्। लामो समयदेखि सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्ने भनिए पनि संसदीय समितिको कार्यदेशमा सहमति जुट्न सकेको छैन। समितिको कार्यदेशमा दलहरूको आआफ्नै अडानका कारण संसद समेत चल्न सकेको छैन। नयाँ बजेट ल्याउनु पर्ने समय सीमा नजिकिँदै जाँदा समेत संसद सुचारू नहुँदा अध्यादेश मार्फत बजेट ल्याउने बाटो सरकार सामु रहेको भए पनि त्यसले राम्रो सन्देश पक्कै दिने छैन। माओवादीले कांग्रेसको साथ छोडेर एमालेको साथ रोजेको भए पनि राजनीतिका चतुर खेलाडी ओलीकै इच्छाअनुसार सरकार चलाउनु पर्ने बाध्यता दाहाल सामु छ। तत्कालै देखिएको सत्ता संकटलाई जसपाको फुटले केही पर सारेको भए पनि त्यो अझै टरिसकेको छैन। उता कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको पक्राउ प्रकरणले समेत सत्तारूढ दलहरू बीचमै मत बाजिएको छ। रवि लामिछाने नेतृत्वको रास्वपालाई समेत समीकरणमा सहभागी गराएर कुनै एमालेको काँध रोजेका दाहाललाई अहिलेको सत्ता समीकरण निल्नु न ओकल्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले रवि लामिछानेलाई सदनमा बोल्न दिएपछि समेत सदन सुचारू हुन सकेको छैन। एकपटक बोल्न पाए जस्तो समिति बनाए पनि आफूलाई मान्य हुने बताएको रास्वपाले उसैको मागमा सहमति जनाएको सत्तापक्ष सदनमा प्रतिपक्ष लचक हुँदा समेत आफ्नो अडानमा टसमस हुन सकेको छैन। अहिले संसद गतिरोधको गाँठो संसदीय छानबिन समितिको कार्यदेशमा परेको छ। बाहिरी आवरणमा दलहरूले जस्तो अभिव्यक्ति दिने गरेको भए पनि सत्तापक्ष रविमाथि छानबिन हुन दिने पक्षमा छैन। रविमाथि छानबिन भए सरकार ढल्ने सत्ता र प्रतिपक्ष दुवैको बुझाइ छ। ढिलो चाँडो संसदीय समितिको कार्यदेश टुङ्गिएला, तर सत्ता जोगाउनकै लागि मूल्यहीन राजनीतिक घटनाक्रमले अन्तत सत्तारूढ दलकै साख खस्किने पक्का छ। कुनै समयको सबैभन्दा ठूलो दल माओवादी केन्द्र अहिले 32 सिटमा खुम्चिएको छ। सत्ता जोगाउनकै लागि अनेक गरिन्छ तर जोगाइन्छ भन्ने अभिव्यक्ति सहकारी लगायतका प्रकरणमा सत्तारूढ दलले देखाइरहेको प्रवृत्तिले अन्तत सबैभन्दा धेरै हानि प्रधानमन्त्री दाहाल र उनकै दललाई गर्नेछ। प्रधानमन्त्री दाहालले यो तथ्य नबुझेका होइनन्, तर रास्वपा र रवि लामिछानेको साथ बिना उनको सत्ता यात्रा लामो जाने छैन। त्यसैले मन लागे पनि नलागे पनि रास्वपा र एमालेकै इच्छामा कदम चाल्नुपर्ने बाध्यता प्रधानमन्त्री दाहालका सामु छ। मार्शल लगाएर चौथो पटक विश्वासको मत लिएका दाहालको दूरी कांग्रेससँग थप बढ्दो छ। एकातिर सत्ता जोगाउनु पर्ने चुनौती, अर्कोतिर दलहरूसँग बढ्दै गएको दूरीले दाहाल अहिले दुवैतिरबाट पेलिएका छन्। अहिले एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल र गृहमन्त्री रवि लामिछानेको काँधमा राखेर बन्दुक चलाइरहेको विश्लेषण हुने गरेको छ। तर यस्तो अवस्थामा पनि प्रतिपक्षीसँग दूरी बढाइरहेका उनका लागि भने जस्तो भएन भने फेरि उथल पुथल गर्छु भन्ने आवाजलाई समेत मत्थर बनाउँदै गएको छ। दुई ठूला दललाई आलोपालो सत्ता राजनीतिका लागि उपयोग गर्दै आएका उनका सामु अहिले चुनौतीको पहाड मात्र खडा भएको छैन, एकलाई नजिक बनाउन खोज्दा अर्को पक्ष टाढा हुने गरेको छ। सहकारीमा रविको बचाउ गर्दै गर्दा अन्य साना सत्ता सहयात्री दलहरू समेत उनीसँग रुष्ट देखिन्छन्। खास गरी नेकपा एकीकृत समाजवादी र एमाले बीचको टसलले समेत उनलाई सकस पर्दै गएको देखिन्छ। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइरहँदा अन्य दलहरूले उनीलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्। तर यसपटक सत्ता समीकरणमा उनकै अस्थिर चरित्रलाई एमाले अध्यक्ष ओली लगायतले राम्रैसँग उपयोग गरिरहेका छन्। यता कतिपय राजनीतिक जानकारका अनुसार ओली चतुर राजनीतिज्ञ रहेको तथा उनले सधैँ माओवादी केन्द्रलाई काँध नहाल्ने धेरैको विश्लेषण छ। नेपाली राजनीतिमा अन्य दलहरूलाई प्रयोग र उपयोग राम्रैसँग गरेर नेपाली राजनीतिको लगाम अहिलेसम्म आफ्नो हातबाट पर पुग्न नदिएको भए पनि दलहरूबीच बढ्दै गएको दूरी, साना दलहरूको असन्तुष्टि, गृहमन्त्री मुछिएको सहकारी प्रकरण लगायतले प्रधानमन्त्री दाहालको आगामी यात्रा भने सहज देखिँदैन।